Okay, I just have got one mail from Google. Your unused ID will be deleted in 30 days. So यो भनेको के हो त? यसो झ्याप्प हेर्दाखेरि चाहिँ हाम्रो आइडी नै डिलिट हुने हो कि जस्तो सेन्स बनाएर, यस कारणले यो छोटो भिडियो म बनाउन चाहेँ यसबारेमा। यो नडराउनु होला। हामीले युट्युब च्यानल खोल्दाखेरि हामीले चाहिँ एडभान्स फिचर अन गर्नको लागि हामीले आफ्नो आइडी भेरिफिकेसन गरेका हुन्छौँ युट्युबमा। म कहाँनिर गर्छौँ भन्ने म देखाइदिन्छु। युट्युब च्यानलको हामी तल सेटिङमा क्लिक गर्दाखेरि यहाँनिर च्यानलमा क्लिक गर्नुभयो भने अनि फिचर एलिजिबिलिटी, यसमा चाहिँ लास्टमा एडभान्स फिचर भन्ने छ। यो चाहिँ हामीले इनेबल गरेका थियौँ, गरेका हुन्छौँ युट्युब च्यानल क्रिएट गर्दा अथवा यसलाई हामीले कस्टमाइज गर्दाखेरि। यसको डिटेलमा हेर्नुभयो भने यो इनेबल गरेपछि चाहिँ हामीले के के सेवा सुविधाहरू पाइन्छ त भन्ने कुराहरू यहाँ लेखेको छ। हामीले भिडियोहरू धेरै अपलोड गर्न पाउँछौँ, सर्ट भिडियोहरू बनाउन पाउँछौँ, लाइभ स्ट्रिमहरू गर्न पाउँछौँ, धेरै सेवा सुविधाहरू पाएका हुन्छौँ। यो चाहिँ कसरी अन गर्न सकिन्छ त भनेर तिनवटा हाम्रा उपायहरू हुन्छन् अन गर्ने। एउटा भिडियो भेरिफिकेसन, यसमा चाहिँ अगाडिको सेल्फी क्यामेराबाट तपाईँहरूले एउटा सर्ट भिडियो बनाएर चाहिँ आफ्नो म रियल मान्छे नै हुँ, यो मान्छे हुँ भनेर एउटा आइडेन्टिफिकेसन दिनुपर्ने हुन्छ। अर्को सेकेन्ड चाहिँ भ्यालिड आइडी। मैले हाम्रो नेपाली पासपोर्ट अथवा नेपाली नागरिकता त हुँदैन प्राय, पासपोर्ट हानेर बनाउनु पर्ने हुन्छ। त्यो पासपोर्टबाट मैले यो भेरिफिकेसन कम्प्लिट गरेको थिएँ, त्यही भएर भ्यालिड आइडी भन्नेमा टिक लगाएको छ मेरो। च्यानल हिस्ट्री, च्यानल हिस्ट्रीबाट पनि गर्न सकिन्छ। यो चाहिँ usually takes up to 2 month भनेको छ, दुई महिनासम्म लाग्न सक्छ। यसले चाहिँ एडभान्स फिचर इनेबल गर्नको लागि काम गर्छ। यो आफ्टर हिस्ट्री is established, अलिकति हिस्ट्री बनाइसकेपछि तपाईँले जेन्युन खालका अलि लामा राम्रो खालको भिडियो बनाउनु भयो र तपाईँको फेसबुक च्यानल चाहिँ, सरी, युट्युब च्यानल चाहिँ इस्टाब्लिस भइसके पछाडि यो भेरिफिकेसन कम्प्लिट हुन्छ। अब मैले मेरो आइडीबाट गरेको थिएँ, मतलब पासपोर्ट हालेको थिएँ। पासपोर्ट हालिसके पछाडि फेसबुकले चाहिँ त्यो एक्सपायर हुँदैछ भनेर मलाई सम्झाएको छ। Your ID will be deleted from your Google account in 30 days. If you want to keep advance features, you can choose to keep your ID for one more year भन्ने छ। एक वर्षसम्म अझै राख्नुहोस् भनेर यहाँ मलाई अप्सन दिएको छ। म यसमा गएँ। ब्याट्री लो, आइडीमै क्लिक गरेँ। अब यहाँ 29 दिनमा हुन्छ। तैँले चाहिँ त्यो एडभान्स फिचर अझै चलाउन चाहन्छस् भने किप आइडी भनेको छ। मैले एक महिनाको लागि किप आइडी राख्छु, किनकि मैले यो पुरानो च्यानल हो, यसमा मैले खासै भिडियोहरू बनाउनु पाएको छैन, तर अब म छिटै कन्टिन्यू गर्दैछु। सो एक महिनाको लागि मैले यसलाई किप आइडी गरेँ है त। यस, ओके, भेरिफाइड भनेको छ।